सो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हामीले हेर्न पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ आइतबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 31 तारिक र नेपाली महिनाको चाहिँ जेठ 17 गते अनि तिब्बती महिनाको चाहिँ छे चोङ्गा अर्थात् 15 गते पर्न गएको रहेछ। र अब यो छे चोङ्गा है 15 गते अथवा पूर्णे, अब यो पूर्णिमा हाम्रो यो सागा दावाको पूर्णिमा है एकदमै महत्त्वपूर्ण पूर्णिमा हो। र अब यस दिन हामीले अमिताभ बुद्धको तिथि पनि मान्ने गर्छौँ। र अब यस पूर्णिमाको दिन हामीले छोकसाकहरू है पुण्य सञ्चयहरू गर्नको निम्ति अति नै राम्रो दिन पनि हो। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ मेङ्गी ठेपा पर्न गएको छ। अनि मेङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि ङी भन्नाले चाहिँ दुई, अग्नि दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ एकदमै राम्रो योग हो। र यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि कार्यहरू गरेमा छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताएको छ। रासनहरू वस्त्रहरू पनि प्राप्त हुन सक्छ अनि कुनै पनि व्यापार सम्बन्धित कार्यहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। अनि नयाँ खेतीपातीहरू बरबिरुवाहरू लाउनको निम्ति पनि एकदमै राम्रो मानिन्छ। अनि दान पुण्यहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। र कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो मानिन्छ। कुबेरको पूजाहरू, सहको पूजाहरू है याङकुकहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यो योगको फल एकदमै राम्रो छ। र साथै यस दिनमा दुईटा योगको फल पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अर्को योगको फल चाहिँ तपाईँको बिहानको 10 बजेर 36 मिनटदेखि चाहिँ सम्य ठेपा पर्न गएको रहेछ। अब यो सम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि स भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि अब बिहानको 10:36 सम्म राम्रो छ है, त्यहाँदेखि उता चाहिँ राम्रो छैन रहेछ। र अब यो योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन। अब शुभ कार्य नयाँ कार्यहरू गरेको छ भने असफल भएर जानेछ भनेर बताएको छ। र यस योगमा कुनै पनि कार्यहरू थालिहाल्नु भएको छ भने पनि त्यस कार्यलाई सफल तुल्याउन चाहिँ अति नै कष्टकर भएर जानेछ। अब र यो योगलाई चाहिँ हामीले एकदमै क्रोधित कार्यहरू जस्तै स्वरहरू, मेखाहरू, धोक्पाहरू जस्ता है क्रोधी पूजाहरू गर्नको निम्ति चाहिँ राम्रो मानिन्छ। र भन्दै अब यस बिहानको 10:36 देखिको यताको योगको फल राम्रो छैन। र साथै अब अर्को चाहिँ हामीले यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ तपाईँको ङेन पर्न गएको रहेछ। अब यो ङेन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ङेन नमगो परेको बेलामा चाहिँ आफन्तजनकलाई भोजभतेरहरूको निम्ति निम्ताउन हुँदैन। र भन्दै अब यो ङेन नमगो महिनामा तिनवटा पर्ने गर्दछ। र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छे चोङ्गा 15 गते हो। त्यसै गरी अब यो 5 गते, 15 गते र 25 गते यी तिनवटामा चाहिँ ङेन नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो लासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा, सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ ल्हासा चाहिँ तपाईँको गरुड वर्ग ढुक्लोको चाहिँ लासा पर्न गएको छ। अनि सोक्सा र सेसा चाहिँ यी आइतबारको दिन चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र भन्दै अब यो ढुक्लोले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो आइतबारको दिन चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू यी पाहुनापातहरू गानु परेमा यी दुईटा दिशा पारेर जानु सक्नुहुनेछ। भन्दा अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ मङ्गल भएर जानेछ भनेर बताएको छ। र भन्दै अब हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ, कपाल काट्ने दिन राम्रो रहेछ। भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो छ अनि साँझमा 6 बजेको राम्रो छ र बिहान पक्का 1 बजेको राम्रो छ। यी तीनवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दिनको योग फलहरू यति नै रहेछ। र साथै हामीले अर्को दिनको योग फलहरूलाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ सोमबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 1 तारिक र नेपाली महिनाको चाहिँ जेठ 18 गते अनि तिब्बती महिनाको चाहिँ 6 चुटुक अर्थात् 16 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योग फलहरू के कस्तो रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साछु ठेपा पर्न गएको रहेछ। अब यो साछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल। अब माटो र जलको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले नयाँ वस्त्रहरू, घर गहनाहरू किन्न अनि किनेर लाउनको निम्ति एकदमै राम्रो योग मानिन्छ। र कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो मानिन्छ। अनि पिकनिकहरू, पार्टीहरू, मनोरञ्जनहरू, भोज भतेरहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र अब यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति चाहिँ दोस्रोपनहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताइन्छ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छ। र साथै हामीले अर्को चाहिँ नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ नम्गो चाहिँ तपाईँको खार पर्न गएको रहेछ। अब यो खार नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ खार नम्गो परेको बेलामा घर सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन, जस्तै नयाँ घरहरू बनाउने, पुरानो घरहरू भत्काउने, अनि घरको निम्ति जग्गा जमिनहरू किन्ने है, स्लेबहरू ढलाइ गर्ने, अब यस्तो कुनै पनि घर सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यो खार नम्गो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको 6 चुटुक 16 गते हो। त्यसै गरी अब यो 6 गते, 16 गते र 26 गते यी तीनवटामा चाहिँ खरनामगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ ल्हासा चाहिँ तपाईँको खिलो कुकुर वर्गको चाहिँ ल्हासा पर्न गएको रहेछ। र अर्को चाहिँ अब भेना वर्ग लुक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि सेसा चाहिँ कुनै पनि लोको पर्न गएको छैन। अब यी सोमबारको दिन चाहिँ सेसा चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र भन्दै अब यो ल्हासा सोक्सा हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ यस दिनको अब हामीले पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो सोमबारको दिन चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पौनापातहरू गानु परेमा यी दुईटा दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ।
कपालहरू काटिहाल्यो भने चाहिँ खाने पिउने कुरोहरूमा कमी हुन्छ भनेर बताएको छ। र भन्दै अब हजुरहरूले यस दिनमा कपालहरू काट्नु नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नका निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो रहेछ, दिनमा 2 बजेको राम्रो छ अनि साँझमा रात्रिमा 11 बजेको राम्रो छ। अब यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे,